नेपालमा सामाजिक सञ्जालको सहज पहुँच र बढ्दो प्रयोगले नागरिकहरूमा सकारात्मकता भन्दा बढी नकारात्मकता फैलिरहेको पाइन्छ, जसका कारण आवेग र उत्तेजनामा विभिन्न अपराधका घटनाहरू पनि बढ्दै गइरहेका छन्। यसको व्यापकता यतिसम्म बढेको छ कि सामाजिक सञ्जालमा फरक विचार राख्नु वा कसैको विरोध गर्नु अपराध गरे सरह हुन थालेको छ, जसको शिकार सबैभन्दा बढी महिलाहरू भइरहेका छन्। यसले सामाजिक सञ्जाल महिलाका निम्ति असुरक्षित र असामाजिक सञ्जाल बनिरहेको छ। बालिकादेखि वयस्क उमेरसम्मका महिलाहरू कुनै न कुनै रूपमा साइबर बुलिङ र चरित्र हत्या जस्ता घटनाको शिकार बनिरहेका छन्। पछिल्लो समय नायिकादेखि नेत्रीहरूसम्म साइबर बुलिङ, चरित्र हत्या र दुष्प्रचार विरुद्ध साइबर ब्युरोमा उजुरी दिन पुगेका छन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री, पद्मा अर्याल एमालेको पक्षमा बोलेकै कारण सञ्जालका दुर्जनहरूको शिकार बनेकी अमिशा पराजुली र राप्रपा नेत्री खुश्बु ओलीले समेत साइबर ब्युरोमा उजुरी दिएका छन्। यसले नेपालमा बढिरहेको साइबर अपराध र बुलिङले समाजको नैतिक धरातल र बौद्धिकतामाथि नै गम्भीर प्रश्न उठाएको छ। केही दिन अघि मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्दा एमाले कार्यकर्ताहरूसँगै सडकमा उत्रिएकी 20 वर्षीय अमिशा पराजुली साइबर हिंसाको शिकार बनिन्। अध्यक्ष ओलीको पक्राउ विरुद्ध बोलेकै भरमा उनीमाथि सामाजिक सञ्जालका कमेन्टदेखि म्यासेजसम्म गाली गलौज, धम्की र बलात्कार जस्ता आपत्तिजनक टिप्पणी गरिए। उनीमाथि भएका घिनलाग्दा टिप्पणीहरूले उनको व्यक्तिगत जीवनमा मात्र नभई सामाजिक र पारिवारिक सम्बन्धमा समेत दरार आउने स्थिति बन्यो। त्यसपछि उनले आफ्नो भिडियोको दुरुपयोग गर्ने, गाली गलौज गर्ने तथा बलात्कारको धम्की दिने सबैमाथि साइबर ब्युरोमा एकमुष्ट उजुरी दिइन्।
हर एक मानिस जसले चाहिँ जो मेरो आँखा अगाडि पर्नु भएको छ, जसले मेरो भिडियोको गलत प्रयोग गर्नुभएको छ, जसले मलाई यौनीकरण गर्नुभएको छ, कमेन्ट बक्समा आएर यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ।
यता सामाजिक सञ्जालमा महिला तथा किशोरीमाथि बढ्दै गएको साइबर बुलिङ र दुर्व्यवहार नियन्त्रणको माग गर्दै राष्ट्रिय सभा सदस्य एवं नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री र सांसद पद्मा अर्याल सहितका महिला नेत्रीहरूले साइबर ब्युरोको ध्यान आकर्षण गराए। पछिल्लो समय सामाजिक सञ्जाल तथा भर्चुअल प्लेटफर्ममा महिला र विशेष गरी किशोरीहरूमाथि आक्रमण बढेको छ। अनलाइन मार्फत हुने अपमानजनक व्यवहार, घृणा र जथाभावी टिप्पणीले महिलाहरू मानसिक उत्पीडनको शिकार भइरहेको भन्दै उनीहरूले 7 बुँदे मागसहित ध्यान आकर्षण पत्र बुझाएका थिए। यस्ता आपराधिक गतिविधिले महिलाको आत्मसम्मान, मानसिक स्वास्थ्य र समग्र सामाजिक सुरक्षामा गम्भीर असर परिरहेको उनीहरूको बुझाइ छ।
साइबर बुलिङ अत्यधिक भयो, हामीलाई पनि भयो। म त यो पछिल्ला 10 वर्ष त अत्यधिक साइबर बुलिङको शिकार भएको पात्रमध्ये एक हुँ। थुप्रै स्वतन्त्र अनुसन्धानहरूले पनि त्यो देखाएको छ। तर मैले जे कुरा सहँदै हिँडेँ त्यसको परिणाम फेरि अहिले किशोरीहरू, बहिनीहरू अनि महिलाहरू उहाँहरू त्यसको झन् शिकार हुनुभयो।
जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुश्बु ओलीले पनि आफू विरुद्ध सामाजिक सञ्जालमा दुष्प्रचार भएको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी छन्। केही व्यक्तिका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन, भ्रामक, व्यक्तिगत तथा सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरेर चरित्र हत्या गर्न खोजेको भन्दै उनले उजुरी दिएकी हुन्। यस्तै रास्वपा सांसद श्रद्धा कुँवरले सदनमै साइबर बुलिङलाई मानसिक अपराध ठहर गर्दै सरकारले यसलाई व्यवस्था गरिरहेको बताएकी छन्। घर, कार्यालय र सार्वजनिक स्थल हुँदै डिजिटल माध्यमसम्म महिलाहरूमाथि आक्रमण भइरहेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएकी थिइन्।
आज सामाजिक सञ्जालमा गाली, धम्की, चरित्र हत्या र साइबर हेरेसमेन्ट जस्ता अपराधहरू सामान्य बनेका छन्। सभामुख महोदय, के हामीले सोचेको नयाँ नेपाल र हामीले चाहेको समाज यही हो जहाँ प्रत्येक व्यक्तिले चुनौती सहित भोलि के हुन्छ भन्ने डरमा बाँच्न बाध्य रहेको हुन्छ? नेपाल प्रहरीको रिपोर्ट अनुसार आर्थिक वर्ष 2080-81 मा साइबर अपराधहरू उजुरीहरू 119% बढेका छन्, जसमा प्राविधिक र प्रभाव व्यक्तिहरूमध्ये अधिकांश महिलाहरू छन्। आज पनि महिलाहरू घर, कार्यालय, यात्रा विभिन्न ठाउँमा हुँदै गर्दा आज डिजिटल प्लेटफर्ममा पनि बढी महिलाहरूलाई नै आक्रमण भइरहेको छ।
सामाजिक सञ्जालको अत्याधिक प्रयोग र त्यसमा प्रवाह हुने दुष्प्रचार एवं नकारात्मकताले मानिसमा घृणा, निन्दा र वितृष्णा जगाउने विज्ञहरू बताउँछन्। सामाजिक सञ्जालका ट्रेन्डिङ गतिविधिहरू हेर्ने बित्तिकै सत्य तथ्य नबुझी धारणा बनाउन उद्धत हुन्छन्।
त्यसमाथि प्रविधिबारे अपरिपक्व दृष्टिकोण र बुझाइमा रहेका कतिपय नेपालीहरू सामाजिक सञ्जालमा ट्रेन्डिङ गतिविधि हेर्ने बित्तिकै सत्य तथ्य नबुझी धारणा बनाउन उद्धत हुन्छन्। महिलाबारे सञ्जालमा नकारात्मक टिप्पणी भएकै भरमा उनीहरूमाथि अमानवीय व्यवहार गर्न थालिन्छ। फलत यस्ता आपराधिक गतिविधिले महिलाको आत्मसम्मान, मानसिक स्वास्थ्य र समग्र सामाजिक सुरक्षामा गम्भीर असर पार्न पुग्छ। त्यसैले यसको नियन्त्रण अब अपरिहार्य भइसकेको छ। त्यसका लागि सबैभन्दा पहिला त प्रविधिको दुरुपयोग गर्ने र कानुनको उल्लङ्घन गर्ने प्रयोगकर्ताहरूको पहिचान गरी निगरानीसहित कानुनी कारवाही गरिनुपर्छ। सामाजिक सञ्जाल कसैको चरित्र हत्या गर्ने वा हिंसा फैलाउने हतियार बन्नु हुँदैन। फरक विचार र आस्था भएकै कारण महिलाहरूलाई बलात्कारको धम्की दिने र मानसिक रूपमा विक्षिप्त बनाउने कार्यलाई अभिव्यक्ति स्वतन्त्रताको आवरणमा उन्मुक्ति दिन सकिँदैन। यो केवल व्यक्तिमाथिको प्रहार मात्र नभई सभ्य समाजको उपहास पनि हो। त्यसैले साइबर अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउन र डिजिटल दुनियाँलाई महिला मैत्री बनाउन राज्यले अब कठोर कदम चाल्नै पर्छ। मौनता र ढिलासुस्तीले अपराधीको मनोबल मात्र बढ्नेछ, जसको मूल्य सिङ्गो समाजले चुकाउनु पर्ने हुन सक्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।